अमेरिकी दूतावासमा सेटिङ छ, 25 लाखमै अमेरिका पुर्याउँछु भनेपछि अमेरिका जान कसलाई मन नलाग्ला। अझ दुबईमा ठुलो कम्पनीको हाकिम हुने, मासिक 10 लाख तलब देखाउने अनि अमेरिकाको भिसा कन्फर्म। दुबईमा बसेर थुप्रै नेपाली ठगी गर्दै आएका सरोज कुमार शाह तेलीले नवलपुरका मधुसूदन विक र नुवाकोटका राकेश डङ्गोललाई यस्तै प्रलोभन देखाएका थिए। उनकै जालमा परेर नेपालमा लाखौँ कमाई भइरहेका आफ्ना व्यवसाय छोडेर अमेरिका हिँडेका उनीहरू करोड बढी ऋणमा फँसेका छन्। अमेरिका पुग्नु त परको कुरा, उल्टै दुबईको अध्यागमनको ब्ल्याक लिस्टमा छन्। अमेरिका जाने सपना पछ्याउँदा दलालको चङ्गुलमा फँसेका युवाहरूको कथा आजको द रिपोर्टरमा। नवलपुरका मधुसूदन विक 14 वर्ष कतारमा पसिना बगाएपछि बाँकी जीवन परिवारसँगै बसेर केही गर्ने भन्दै नेपाल फर्किए। कतार जानुभन्दा पहिला पनि उनीसँग ग्रिल उद्योगमा काम गरेको अनुभव थियो। नेपाल फर्किएपछि आफ्नै उद्योग सुरु गरे। उद्योगको हिसाब किताबमा श्रीमतीले सघाउँथिन्। 2 सिफ्ट काम गर्ने गरी 8 जना कामदार राखेर उनले सुरु गरेको व्यवसाय राम्रो जमिरहेको थियो। तर उनलाई एक्कासी अमेरिका जान मन लाग्यो। आफैले जानेको काम थियो। मधुसूदनले भने महिनामा 20 देखि 25 लाखको कारोबार हुन्थ्यो, 2 लाख त घरमै बचाउँथे। मधुसूदनका दाई ध्रुव विक अमेरिकामा छन्। एक दिन दाईसँग कुरा गर्दा मधुसूदनको मन फेरियो। दाईले दुबईबाट अमेरिका पठाउने एजेन्टका बारेमा सुनाए। मधुसूदनलाई गाउँमा भएको ग्रिल उद्योग छाडेर अमेरिकामा जाने हुटहुटी सुरु भयो। सजिलै जान पाइन्छ भनेपछि छोराछोरीको भविष्य पनि राम्रो होला भन्ने लाग्यो। अमेरिकाको सपना कसलाई हुँदैन र, मधुसूदन सम्झिन्छन्।
मेरो ग्रिल वर्कसप यताउता सबै राम्रोसँग चलेको, उहाँको दुईवटा मोबाइल पसल यहीँ थियो, त्यो पनि छोडेर सबै बेचेर हामी हिँड्ने हो क्या हो कि भन्ने कुराले।
दाईले भनेअनुसार नै दुबईमा रहेका सरोज कुमार शाह तेलीसँग सम्पर्क भयो। त्यसपछि सुरु भयो मधुसूदनको अमेरिका यात्रा। यो यात्रामा मधुसूदन एक्लै थिएनन्। कतारमा काम गर्दा चिन्जान भएका नुवाकोटका राकेश डङ्गोल पनि मिसिए। राकेश 5 वर्ष कतारमा साइट म्यानेजरको जिम्मेवारी सम्हालेर नेपाल फर्किएका थिए। कतारमा भएको कमाइले राकेशले न्यु रोडमा 2वटा मोबाइल पसल चलाएका थिए। मधुसूदनका दाई ध्रुव विकसँग पनि राकेशको कुराकानी भइरहेको हुन्थ्यो। कतारमा काम गर्दा उनीहरूको राम्रै सम्बन्ध थियो। त्यसैले राकेशले ध्रुवलाई विदेशमा राम्रो अवसर आए खबर गर्नु भनिरहेका हुन्थे। ध्रुवले राकेशलाई पनि एकजना एजेन्टले अमेरिका पठाउने सुनाए। मोबाइल र इलेक्ट्रोनिक सामानको व्यापारले उनको कमाई पनि मधुसूदनको भन्दा कम थिएन। तर 20-25 लाखमा अमेरिका पुगिन्छ भनेपछि उनलाई पनि पसलको माया लाग्न छोड्यो। पसलको कमाई राम्रो थियो, विदेशको दुःख बिर्सिएको थियो, तर थोरै पैसामा नै अमेरिका पुगिन्छ भने किन नजाने भन्ने लाग्यो। राकेश भन्छन्, राम्रो चलिरहेको मोबाइल पसल सस्तोमा बेचेर मधुसूदनसँगै अमेरिका जान तयारी गरे।
उहाँ पनि जाने, आफ्नो भाइसँगै जाने भएपछि मलाई ढुक्क भयो, किनकि उहाँ पनि राम्रोसँग काम गरिरहेको। उहाँको मैले चाहिँ लगभग महिनामा चाहिँ 100-150 कहिले 50जना मान्छे चाहिँ हायर मैले रेन्टमा लिन्थेँ। अनि त्यस कारणले चाहिँ मलाई उहाँलाई नै सम्पर्क गरेँ मैले, सर यस्तो यस्तो छ के हो भन्दाखेरि हो सर म जान लागेको एप्लाई गरेर भन्यो। अनि त्यही अनुसारले एकै वचनमा मैले पनि सबै बिजनेसहरू बेचेर चाहिँ म पनि ढुक्क भएँ।
काठमाडौँबाट दुबई जाने, दुबईको कम्पनीमा राम्रो तहमा चर्को तलबमा काम गरेको देखाएर अमेरिका जाने भन्दै एजेन्ट सरोजले मधुसूदन र राकेशलाई फकाएका थिए। दुबईको ठुलो कम्पनीको हाकिम भनेर कागज गराउने हो, ब्याङ्कमा तलब हालेर ठुलो कारोबारको स्टेटमेन्ट देखाएपछि भिसा लागिहाल्छ, सरोजले यस्तै भनेका थिए। अमेरिकी दूतावासमा हाम्रो सेटिङ छ समेत सरोजले भनेका थिए। त्यसका लागि दुबईको कार्ड बनाउन भन्दै सरोजले 3,50,000 एडभान्स मागे। दुबईमा रहेको कोसेली ट्राभलको नेपालको खातामा पैसा जम्मा गरिदिन भने। त्यसबाहेक विमानस्थलमा सेटिङ, श्रम र टिकटका लागि काठमाडौँमा रहेको आफ्नो सालो बुद्ध राजबहाकले मिलाउने भन्दै श्रीमतीको नाममा थप पैसा पठाउन लगाए। कोसेली ट्राभलका नाममा हुन्डी गरेर 7 लाख दुबई पठाए भने नेपालको सेटिङ मिलाउने भन्दै सरोजकी श्रीमती सङ्गीता राजबहाकको खातामा पैसा हाल्न लगाए।
पैसा फेरि उहाँ बुझा यस्तो तरिकाले बुझाइआयो कि पैसा अब जस्तै उसको नाममा बुझाइआएन, अब उसले चाहिँ ल मेरो एकाउन्ट छैन फल्ना मान्छेको नाममा पठाइदिनु अनि त्यो एकाउन्टमा हालिदिएपछि अनि मैले त्यहाँबाट रिसिभ गर्छु भनेर त्यो तरिकाले पठाइआयो क्या।
केही दिनमा उनीहरूको वर्किङ भिसा आयो। श्रम पनि बनाए, तर सरोजका सालो बुद्धले भिजिट भिसामा जानुपर्ने, विमानस्थलमा सेटिङ मिलाउनु पर्ने भन्दै दुईतर्फी टिकटको समेत पैसा हाल्न लगाए।
सरोज र उनका सालोले जसो भन्छन् मधुसूदन र राकेशले त्यसै त्यसै गर्दै गए, किनकि उनीहरूलाई अमेरिका जानु थियो। दूतावासमा सेटिङ छ, सजिलै अमेरिका लैजान्छु भनेपछि हामी पनि सरोजले जे भन्छ त्यसै गर्यौँ। व्यापार व्यवसाय बेचेर हिँडेपछि जसरी हामीलाई अमेरिका जानु थियो, मधुसूदन र राकेश एउटै बोलीमा भोगाई सुनाउँछन्। दुबईका दुःख सरोजले फोनमा भने जस्तो थिएन। अमेरिका जाने सपना बोकेर दुबई पुगेका उनीहरूका दुःख पहिल्यै दिनबाट सुरु भयो। सरोजले फोहोर कोठामा लगेर राखे, बाहिर काम नगर्नु भन्दै उनीहरूको पासपोर्ट लगेर हिँडे।
3.5 लाख 3.5 लाख आइडीको लागि पठाइयो, यो आइडी बनाउनलाई। ल ठिक भयो, सबै भएर अनि बोलायो। अनि उहाँ गएर बस्दाखेरि रुममा अब त्यस्तै रुममा उहाँ त होइन फोहोरै फोहोर भएको ठाउँको त्यस्तोमा राख्यो।
सुरुमा 25 लाख दिए युएमा रहेको अमेरिकी दूतावासमा इन्टरभ्यू समेत गर्न नपर्ने भनेका सरोजले अब 35 लाख लाग्ने र दूतावासमा इन्टरभ्यू पनि गर्नुपर्ने बताए। मधुसूदन राकेशसँग सरोजले भनेको चुपचाप मान्नु बाहेक विकल्प थिएन। सरोजले उनीहरूलाई जेब्रा टेक्नोलोजीका उच्च तहका कर्मचारी भनेर कार्ड बनाइदिए। कागजमा उनीहरूको तलब 29,500 दिराम अर्थात् नेपाली 10,50,000 भन्दा बढी तलब तोके। तर मधुसूदन र राकेशले घरबाट पैसा मगाएर खाना खाँदै थिए।
यहाँबाट बुढीले पैसा पठाउने, उहाँ खाने, अनि रुम भाडा 300 300 900 रुपियाँ हेर्नु, पैसा नि तिरिया बसिया, उसलाई काम हुँदैछ हुँदैछ भन्ने उता भित्रभित्र सबै सेटिङ मिलाएर सबै नेपालीहरूको पैसा निकाल्दै चलाउँदै गर्दो रहेछ।
उनीहरूको नाममा सरोजले बनाएका कागजपत्र उनीहरूलाई कहिल्यै दिएनन्। काम हुँदैछ, कागजपत्र बनाउँदैछु भन्दै 7 महिनासम्म झुलाए। अन्तिम अवस्थामा आएपछि भने उनीहरूको भिसाका लागि अमेरिकी दूतावासमा मिति तोकियो। मासिक लाखौँ कमाई र परिवारको साथ छोडेर अमेरिका जाने सपना पछ्याएका उनीहरूका लागि यही दिनको तीव्र प्रतीक्षा थियो, जुन 7 महिनापछि आयो। बिचौलिया सरोजले मासिक 10 लाख तलब खाइरहेको कागजपत्र बनाइदिएका थिए भने दूतावासमा सेटिङ भएकाले भिसा लाग्ने पक्का भएको बताएका थिए। मधुसूदन र राकेश निर्धारित समयमै दूतावास पुगे। दुवैको अन्तर्वार्ताको पालो आयो। दूतावासका अधिकारीले कागजपत्र हेरेर सामान्य परिचय मात्र सोधे। महिनाको 10 लाख तलब खाने देखिन सुटबुटमा दूतावास पुगेका थियौँ, कागजपत्र पनि राम्रै थिए। राकेश भन्छन्, सरोजले सेटिङ छ भनेकाले भिसाको औपचारिकता पुरा गर्ने त हो भन्ने लागेको थियो, तर भित्र के को सेटिङ हुनु? दूतावासका भिसा अधिकारीले हामीलाई हाँसेर उडाए, राकेश सम्झिन्छन्। दुबईमा 10 लाख तलब खाने नेपाली भन्दै ती कर्मचारीले हाँसेर उडाइदिए। अर्को पटक अलि गतिलो कागज बनाएर आउनु भन्दै पासपोर्ट फिर्ता दिए।
युएसएमबीसीमा गइयो। युएसएमबीसीले के भन्यो भने डाइरेक्ट सबै डकुमेन्ट ठिक छ, तिमीहरूको नेपालीको स्यालेरी 29,500 ड्राम हुनै सक्दैन भन्ने भयो, फेक जस्तो लाग्यो, सिधै रिजेक्ट हानिदियो।
नाम अब किन जाने अमेरिका, कहाँ जाने भन्यो त्यो होइन, कुन सिटीमा जाने भन्यो। त्यसपछि चाहिँ यत्रो स्यालेरी मैले त अहिलेसम्म नेपालीको देखाइ छैन भन्यो। त्यसपछि अलि स्ट्रङ डकुमेन्ट ल्याउनु, यस्तो यो फेक डकुमेन्ट्स चाहिँ भनेर त्यसले चाहिँ हामीलाई चाहिँ केही नसोधिकन चाहिँ अर्को ताली ट्राई गर्नु, रिजेक्ट भनेर लेटर दियो।
दूतावास छिर्दा सुटबुटमा हर्षित देखिएका उनीहरू बाहिर आउँदा फतक्कै गलेका थिए। मधुसूदन भन्छन्, भिसा नलागेकोमा भन्दा बढी दुःख अब के गर्ने, कसरी घर फर्किने भन्ने भयो। दुबईको गर्मीले के पोल्यो र सर, अलपत्र पारेको व्यवसाय, साउको ऋण अनि परिवारको विश्वास सम्झेर मन भतभती भयो, मधुसूदन दुःख पोख्छन्। अमेरिका जाने सपनामा सरोजले खेलबाड गरेको नबुझेका होइनन्, तर आशा बाँकी थियो। दूतावासले भिसा रिजेक्ट गरेपछि पनि सरोजले कागजपत्र बनाउनेले गल्ती गरेको भन्दै अर्को पटक फेरि मिलाएर अमेरिका पठाउँछु भन्न छाडेका थिएनन्। मधुसूदन र राकेश फसिसकेका थिए। दुवैजनाको झन्डै 25-25 लाख खर्च भइसकेको थियो। घर फर्किन व्यापार व्यवसाय छोडेर गएका थिए। दुबईमै काम खोज्ने नसोचेका पनि होइनन्, तर सरोजले फेरि अर्को खेल खेले। मधुसूदन र राकेशले पैसा फिर्ता माग्न खोजे। सरोजले केही समय नेपाल गएर फर्किएपछि फेरि भिसा प्रक्रिया गर्ने भनेर फकाउन थाले। नेपाल फर्किने तयारी गर्दै गर्दा उनीहरूले थाहा पाए कि उनीहरूलाई सरोजले अमेरिकाको चक्करमा मात्रै फसाएका छैनन्, उनीहरूका नाममा दुबईका ब्याङ्कबाट लाखौँ ऋण निकालेर भगाउन खोजिरहेका छन्। सरोजले मधुसूदन र राकेशको पासपोर्टदेखि सबै कागजपत्र राखेका थिए। उनीहरूको विवरण दुरुपयोग गरेर सरोजले मधुसूदनको नामबाट करिब 65,000 दिराम, नेपाली करिब 24 लाख रुपैयाँ ऋण निकालेका रहेछन्। राकेशको कागज प्रयोग गरेर 1,70,000 दिराम अर्थात् नेपाली रुपैयाँ करिब 61 लाख ऋण निकालेका रहेछन्।
दुबईमा उक्त ऋण हुँदासम्म उनीहरू स्थायी रूपमा दुबईबाट कतै जान पाउँदैनन्।
दुबईकोबाट ब्याङ्कबाट चाहिँ निकालेको पैसा रकम हिसाब गर्दाखेरि चाहिँ 61 लाख जति चाहिँ त्यसले हाम्रो लोन निकालिदिएको छ।
तपाईँको नाममा?
हजुर, मेरो नाममा मात्रै। म जस्तै हाम्रो 4-5 जना मान्छेको साथीहरू एउटै ग्रुपमा पठाउनु भन्ने थियो, उहाँहरूको प्रत्येक व्यक्तिको नाममा पनि लोन निकालेको छ।
आफ्नो विवरण प्रयोग गरेर लिएको ऋण मिलाह गर भन्दा सरोजले मिलाउँछु मात्रै भनिरहेका छन्। बरु उनीहरूलाई केही समयमा फर्किने भन्दै कामबाट बिदा दिएको कागज बनाएर नेपाल पठाइदिए। नेपाल आएपछि भने राकेश र मधुसूदनको फोन उठाउनै छाडे। अमेरिका जाने बहानामा सरोजले भनेर कोसेली ट्राभलको नाममा हालेको रकम सरोजका सालो भनिने बुद्ध राजवाहक उनकी श्रीमती सङ्गीता राजवाहकको नाममा पठाएको 25 लाख रुपियाँ डुब्यो, लाखौँ कमाई हुने व्यवसाय डुब्यो अनि अमेरिकाको सपनामा दुबईको झन्डै 1 करोड ऋणमा डुबे। अहिले उनीहरू दुबईको अध्यागमनको कालो सूचीमा छन्। उनीहरूको विवरण प्रयोग गरेर सरोजले निकालेको ऋण फिर्ता नहुँदासम्म उनीहरू दुबई जान पाउँदैनन्। दुबई ट्रान्जिट हुँदै दोस्रो मुलुक पनि जान पाउँदैनन्।
चिटिङ गर्दो रहेछ तिनीहरूले, जस्तै उहाँलाई बोलाउने मलाई बोलाउने भित्रभित्र। अब तपाईँको यो आइडी कार्ड र सिग्नेचर हाम्रो पहिल्यै हुन्छ, त्यो तपाईँले लिएर गएर कसैले लिएर गएर ब्याङ्कमा गयो भने तुरुन्तै 2 मिनटभित्रमा क्रेडिट कार्ड दिने हो क्या दुबईमा, त्यो सिस्टम छ। अनि त्यो तरिकाले निकालेर रहेछ हेर्नु। त्यो निकालेपछि अहिले हामी अब दुबईमा इन्ट्री हुन बित्तिकै नै थुनिदिइहाल्ने हो क्या। त्यो नतिरेसम्म त हामी त्यहाँबाट त सास फेर्न नै पाइँदैन क्या, बाइचान्स ट्रान्जिट परे पनि। जस्तै हामी अब त्यहाँ दुबई नगए पनि, जस्तै अब हामी कतार गयो, कतार गएर त्यहाँ ट्रान्जिट पऱ्यो भने एरेस्ट हो क्या।
फर्किने बेला उनीहरूलाई सरोजकी श्रीमतीले 10-10 लाख रुपियाँको चेक दिएकी थिइन्।
सुध्रिनु भएको थियो क्या?
10को जग्गा 50 लेखिदिनु भयो भने
हाल्नु त तपाईँलाई बिस्तारै यो के अरे नमेटिकन।
गर्नु नि त अनि तपाईँले।
सङ्गीताले दिएको चेकको मिति सकियो। 3 पटकसम्म ब्याङ्कले चेक बाउन्स गरिदिएको छ, तर अहिले चेक साटिनु त परको कुरा, सरोज नै सम्पर्कविहीन भएका छन्।
जब नेपाल हामी आयो त्यसपछि त अनि कन्ट्याक्टलेस म्यासेज गर्दा नि म्यासेजको रिप्लाई दिँदैन, फोन गर्दा नि फोनै उठाउँदैन। अनि धेरैचोटि गर्दाखेरि बल्ल बल्ल उठायो भने सर म त यस्तो यस्तो भइरहेको छु भने अनेक बहाना, कहिले बिरामी भइरहेको छु, कहिले के भइरहेको छु, म बोल्न सकेको छैन, म हस्पिटलमा छु, अनेक अनेक यस्तै बहाना गर्ने।
अमेरिकाको चक्करमा चलिरहेको व्यापार व्यवसायसँगै लाखौँ गुमाएका मधुसूदन र राकेश अहिले काठमाडौँमा भौतारिँदैछन्। न उनीहरूको उजुरी प्रहरीमा दर्ता हुन्छ, न वैदेशिक रोजगार विभागले हेर्छ।